मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो र यो गण्डकी प्रदेशको राजधानी पनि हो। पोखरा महानगरपालिकाभित्र विभिन्न खालका गतिविधिहरू हुन्छन्, खास गरी पर्यटन प्रवर्धनका हिसाबले भनौँ अथवा हरेक खालका यहाँ हुने मेला महोत्सव, खेलकुदका प्रतियोगिता लगायतलाई यहाँ पर्यटनसँग जोडिन्छ र पर्यटनको सङ्ख्या आउने जाने यहाँ भइरहन्छ। पछिल्लो कुरा गर्ने हो भनेदेखि आहारारा पोखरा गोल्ड कप सुरु भएको छ मङ्गलबारबाट। यसको उद्घाटन पोखरा महानगरका प्रमुख धनराज आचार्यले गर्नुभएको छ र खेल पर्यटनका माध्यमबाट पनि पोखरामा धेरै विकास गर्न सकिने अथवा पोखरालाई चलायमान बनाउन सकिने धारणाहरू विभिन्न ढङ्गले व्यक्त हुने गर्दछन्। महानगरका प्रमुख धनराज आचार्यले पनि खेलकुदका माध्यमबाट पोखराको विकास हुने भनौँ अथवा पोखरामै आयोजना हुने सहारा क्लबले आयोजना गर्ने यो खेल महोत्सव भनौँ अथवा 25औँ संस्करणको आहारारा गोल्ड कपको सफलताको कामना गर्नुभएको छ। साथसाथै यस्ता खालका प्रतियोगिताले खेलाडीहरूको प्रतिभा उजागर हुने र देश अगाडि बढ्ने खेलकुदको क्षेत्रमा उहाँले बताउनु भएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै नेपाल चीन मैत्री ढङ्गले अगाडि बढ्ने कुराहरू, सांस्कृतिक आदान प्रदान लगायतका कार्यक्रमहरू विभिन्न ढङ्गले चलिरहेका छन्। पोखरा महानगरपालिकाको आयोजनामा पोखरा सभागृहमा चीन नेपाल मैत्री जुन यो वसन्त ऋतुको आगमनसँगै भनौँ अथवा चिनिया नयाँ वर्षको अवसरमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ र आजको बसाइमा हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष एवं पोखरा महानगरपालिकामा नेकपा एमाले दलका नेता राधिका शाही योगीसँग हामीले पोखरा महानगरपालिका वडा नम्बर 17 मा विकास निर्माण, पूर्वाधार निर्माणको काम के कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ, जानकारी दिने प्रयास गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरामा वर्षेनी आयोजना हुने सहारा क्लबले आयोजना गर्ने आहारारा पोखरा गोल्ड कपको 25औँ संस्करण मङ्गलबारबाट सुरु भएको छ। मङ्गलबारबाट सुरु भएको यो प्रतियोगिताको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको छ र यो प्रतियोगितामा 12वटा टिम सहभागी भएका छन्। यस सन्दर्भको जानकारीबाट। देशकै पर्यटकीय राजधानी सहर पोखरामा 25औँ संस्करणको आहारारा पोखरा गोल्ड कप मङ्गलबारबाट सुरु भएको छ। प्रतियोगिताको पोखरा महानगरका प्रमुख धनराज आचार्यले एक समारोहका बीच बल हस्तान्तरण गर्दै सुरुवात गर्नुभएको हो। प्रतियोगिताको उद्घाटन गर्नुहुँदै उहाँले नेपालका फुटबल प्रतियोगितामध्ये आहारारा पोखरा गोल्ड कप प्रतिष्ठित प्रतियोगिता भएको बताउनुभयो। उहाँले मोफसलमा यस्ता प्रतियोगिता सञ्चालन गर्न चुनौतीपूर्ण भए पनि सहारा क्लबले निरन्तर जस्तोसुकै अवस्थामा पनि प्रतियोगितालाई अगाडि बढाएकामा बधाई दिनुभएको छ। खेलकुदले सबैलाई जोड्ने भन्दै उहाँले नेपालमा खेलकुदको क्रमशः विकास भइरहेको र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको चर्चा चुलिएको बताउनु भएको छ। प्रमुख आचार्यले पोखरा रङ्गशालामा फ्लडलाइट जोड्न पोखरा महानगरले आवश्यक पहल कदमी लिने बताउनुभयो। महानगरले आहारारा पोखरा गोल्ड कप र पोखरा म्याराथन लगायत खेलको संरक्षकत्व प्रदान गरेको जानकारी दिनुभएको छ। उहाँले भगिनी सम्बन्ध कायम भएका सहरका टिमका बीचमा प्रतियोगिता गर्ने आफूहरूको सोच रहेको पनि बताउनुभयो। उहाँले मितेरी सहरका टिम पोखरा ल्याएर मितेरी कप गर्ने योजना रहेको सुनाउनुभयो। आहारारा गोल्ड कप हेर्नका लागि पोखरेललाई उहाँले आग्रह समेत गर्नुभएको छ।
पोखराको एउटा छुट्टै पहिचानका रूपमा स्थापित भएको पोखरा पर्यटनको राजधानी सहर हो। पर्यटनको राजधानी सहरभित्र स्पोर्ट्स एउटा महत्त्वपूर्ण सेक्टर हो। त्यो स्पोर्ट्सभित्रका पनि थुप्रै विधाहरू मध्ये फुटबल एउटा महत्त्वपूर्ण गेम नेपालको हो नै। त्यसभित्र पनि नेपालका फुटबल टुर्नामेन्टहरूमध्ये 25औँ संस्करणसम्म आइपुगेको आहारारा गोल्ड कप नेपालकै एउटा प्रतिष्ठित प्रतियोगिता हो र आज 25 वर्षसम्म कुनै पनि व्यवधान नभइकन कोभिडको बेलामा समेत निरन्तर चल्दै यो प्रतियोगिता यहाँसम्म आएको छ।
साथीहरूलाई बधाई दिन चाहन्छु। भन्न सजिलो छ, गरी पुर्याउन धेरै गाह्रो छ। देश र विदेशका टिमलाई आयोजना आमन्त्रण गरेर मफसलमा यो प्रकारको कार्यक्रम आयोजना गर्नु साँच्चीकै एउटा चुनौतीको विषय हो। सहारा क्लबले थुप्रै उतार चढावको बिचमा थुप्रै नलेजहरू कलेक्सन गर्दै, थुप्रै समस्याहरूलाई समेत समाधान गर्दै यहाँसम्म आइपुगेको छ। 25औं वसन्तसम्म आइसकेको बेलामा आरआर गोल्ड कप र सँगसँगै सहारा क्लबलाई म बधाई दिन चाहन्छु। आज यो 25 वर्षसम्म विविध हिसाबले सहयोग पुर्याउनु हुने यसका थुप्रै विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट सम्मान गरिएको छ। सम्पूर्ण सम्मानित साथीहरूलाई म बधाई दिन चाहन्छु र आउने दिनमा पनि यहाँहरूको निरन्तर सहयोगको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै प्रकाशजीले लगातार हिमश्री फुड्सको तर्फबाट सहयोग प्रदान गरिएको कुराहरू गर्नुभएको छ। म आज यो 25औं संस्करणमा हिमश्री फुड्सका संस्थापक स्वर्गीय सूर्यबहादुर केसीज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। समग्र पोखराको विकास र सँगसँगै खेलकुद र खास गरी यो आरआर गोल्ड कपका लागि उहाँ र उहाँको परिवारले पुर्याउनु भएको योगदान मुक्त कण्ठले प्रशंसा गर्न योग्य छ। म केसी परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। आदरणीय मित्रहरू, हामी थुप्रै कुरामा विवादित भएका हुन सक्छौँ। अहिले पनि चुनावको बेला छ, हरेक मिनट मिनटमा धेरै इस्युहरूमा हामी विवादित हुन सक्छौँ, तर स्पोर्ट्स त्यस्तो क्षेत्र हो जसले सबैलाई हामी तपाईँ हामीले अहिले लगाएको माला जस्तै एक सूत्रमा बाँध्न सक्छ। हामी विजयी खेलाडीहरूलाई शुभकामना दिन्छौँ। जो विजयी हुनुहुन्छ उहाँहरूको पक्षमा हामी सबैले एकसाथ जिन्दाबाद भनिरहेका हुन्छौँ, बधाई दिइरहेका हुन्छौँ। भर्खरै इन्टरनेसनल लेभलमा नेपालले क्रिकेटमा एउटा शानदार प्रस्तुति गरेको छ। अरू ठाउँहरूमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको खेलमा क्रमशः विकास हुँदै गएको छ र फुटबल, भलिबल जस्ता खेलहरू सबैले बुझ्ने गेमहरू हुन् र पोखरा, यो पोखरा रङ्गशाला जुन माछापुच्छ्रेको ठिक्क अगाडि छ, खेलाडीहरूले गोल गर्दा पनि हिमाल देख्न सक्नुहुन्छ। दिउँसोमा खेल्दा भने अब दिउँसोमा मात्र होइन, पोखराभित्र हामी सबै सिजनमा खेल्न सक्छौँ, दिउँसो मात्र होइन रातिमा पनि खेल्न सक्छौँ भनेर एउटा बिम्बका रूपमा फ्लडलाइटको बिचबाट यो गेम पहिलोचोटि सुरु हुँदैछ। यसमा थुप्रै समस्या छन्, यो गर्न सकिन्छ भन्ने कुरा सहारा क्लबले प्रस्तुत गरेको छ। यसले हामीलाई, सरकारलाई पनि गिजाइरहेछ। मलाई लाग्छ यो अहिले अस्थायी रूपमा जोडिएको फ्लडलाइट अब छिटै स्थायी रूपमा हुनेछ। त्यसमा महानगरपालिकाको पनि खास साथ, सहयोग, समर्थन र आवश्यक हामीले पहल कदमी लिनेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो गेमका लागि पनि पोखरा महानगरपालिकाले संरक्षकका रूपमा रहेर हामी यो टिम, अहिलेको मेरो नेतृत्वमा रहेको टिम आइसकेपछि यो गेम सँगसँगै पोखरा म्याराथन लगायतका गेमहरूलाई संरक्षकको रूपमा रहेर हामीले आफ्नो बुताले भ्याएसम्मको आर्थिक हिसाबले पनि रातो किताबमै राखेर अगाडि बढाएका छौँ भने हाम्रा मितेरी सहरहरू थुप्रै संसारभरिका 17वटा विदेशी सहरहरू हाम्रा भगिनी सम्बन्ध भएका सहर छन्, त्यहाँका खेलाडीहरूलाई पनि तत्तत खेलाडीहरूलाई तत्तत खेलमा पोखरामा हामीले आमन्त्रण गर्ने त्यो प्लानहरू गरेका छौँ। एन्फाले हामीलाई सेड्युल टाइममा नदिने भएको हुनाले, विदेशीहरूलाई टाइममा खबर गर्नुपर्ने भएको हुनाले त्यसमा पनि अलिकति समस्या छ। म एन्फाको लिडरसिपलाई पनि पोखराको यो आरआर गोल्ड कपका लागि निश्चित क्यालेन्डरमा राखेर फिक्स गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो भयो भने हाम्रा थुप्रै विदेशी टिमहरू पनि एकसाथ आउन सक्नुहुनेछ। त्यो नभएको अवस्थामा पनि कमिङ इयर हामीले एउटा मितेरी गेमका हिसाबले पनि, फ्रेन्डसिप म्याचका हिसाबले पनि हाम्रा सबै मितेरी सहरको बिचमा एउटा पोखरामा त्यस्तो खालको टुर्नामेन्ट गर्नका लागि पहल गरिरहेका छौँ। त्यसका लागि लोकल होस्टका रूपमा सहारा क्लब रहनेछ भन्ने मैले विश्वास लिएको छु र आउने दिनमा पोखरा महानगरपालिका समग्र पोखराका सबै स्पोर्ट्सहरूका लागि सहयोगी बन्नेछ भने यो एउटा पोखराको ब्रान्ड बनिसकेको, पोखराको परिचय बनिसकेको आरआर गोल्ड कप, यसको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। 12वटा टिम सहभागी छन्। थुप्रै पोखरेली दाजुभाइ दिदीबहिनीहरू, 16,000 अट्ने यो प्याराफिट छ रङ्गशालाको। यसमा यहाँहरूले आफ्नो समय छुट्याएर कम्तीमा एउटा गेममा यहाँहरूको उपस्थिति रहोस्। फाइनल गेममा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ। पोखरा 12 सिजन, चारै सिजन खेल्न सकिन्छ भन्ने कुराको एउटा परिचय प्रस्तुत गरौँ। यो गेमलाई हर तरहले सफल पारौँ। आरआर गोल्ड कपको सफलताको शुभकामना। धन्यवाद।
उद्घाटनका अवसरमा राष्ट्रिय महिला भलिबल टिमका खेलाडी प्रीति राई र आहारारा पोखरा गोल्ड कपलाई 25औं संस्करणसम्म ल्याउन विभिन्न ढङ्गले योगदान गर्नुहुने विभिन्न 25 जना व्यक्ति र सङ्घ संस्थालाई सम्मान गरिएको थियो। आगामी 9 फागुनसम्म चल्ने प्रतियोगितामा विभिन्न 3 विदेशी टिमसहित 12 टिमको सहभागिता छ।
दर्शकवृन्द, पोखराको गौरवको रूपमा रहेको आहारारा पोखरा गोल्ड कपको मंगलबार शुभारम्भ भएको छ। यो प्रतियोगितामा 12वटा टिम सहभागी हुँदैछन् र यो प्रतियोगिता सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। महिला फुटबल टिमकी राष्ट्रिय खेलाडी प्रीति राई सहित पोखरामा यो सहारा क्लबले आयोजना गरिरहेको जुन आहारारा गोल्ड कप रहेको छ, यो आहारारा गोल्ड कपको 25औं संस्करणसम्म ल्याइ पुर्याउनका लागि विभिन्न व्यक्ति तथा संस्थाले सहयोग गरिरहेका छन्। उनीहरूलाई सम्मानको कार्यक्रम पनि भएको थियो। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ नेपाल चीनको जुन मैत्री सम्बन्ध रहेको छ, यो सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि सांस्कृतिक आदान प्रदान अन्तर्गत जुन वसन्त ऋतु भनौँ अथवा चिनिया नयाँ वर्षको अवसरमा आयोजना गरिएको यो सांस्कृतिक कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। पोखरामा नेपाल चीन वसन्त महोत्सव सम्पन्न भएको छ। पोखरा सभागृहमा 26 माघको साँझ 5 बजेदेखि 7 बजेसम्म महोत्सव भएको हो। महोत्सवमा चिनिया सांस्कृतिक पहिरनमा चिटिक्क परेका चिनिया कलाकारले वसन्त ऋतुमा प्रस्तुत हुने विभिन्न सांगीतिक प्रस्तुति राखेका थिए। कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले संस्कृति र परम्पराको उत्सव मात्र नभएर नेपाल र चीनबीचको मित्रता र आपसी सम्मानको प्रतीकका रूपमा वसन्त पर्वले दुई देशबीच शान्तिपूर्ण सहअस्तित्व, सहयोग र विश्वासको लामो इतिहासलाई जीवन्त बनाएको बताउनु भएको छ। कार्यक्रममा प्रस्तुत गीत, सङ्गीत, नृत्य, कला र प्रदर्शनहरूले पोखरेलीहरूलाई चिनिया परम्परासँग अझ नजिक बनाएको उहाँले उल्लेख गर्नुभयो। चिनिया साझेदारसँगको पर्यटन पूर्वाधार, शिक्षा, प्रविधि र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा आपसी सहयोगलाई अझ सुदृढ बनाउन महानगरपालिका प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। कार्यक्रममा चिनिया सिजाङ सांस्कृतिक संरक्षण र विकास सङ्घका कार्यकारी निर्देशक लिउ झेङवेई, नेपालस्थित चिनिया दूतावास कन्सुलर विभागका प्रमुख क्विन वेन्ची, पोखरा ओभरसिज चाइनिज एसोसिएसन सङ्घका अध्यक्ष डान चङसौ लगायत पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध भएका नगरका प्रतिनिधिहरूको उक्त अवसरमा सहभागिता रहेको थियो। दर्शकवृन्द, पोखरा सभागृहमा चिनिया कलाकारहरूले प्रस्तुत गर्नुभएको यो सांस्कृतिक गतिविधि तपाईँले हेरिसक्नु भएको छ। अब हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष राधिका साई योगीसँग। दर्शकवृन्द, यति बेला हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 17 को कार्यालय। पोखरा महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष राधिका साई योगीसँग आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 मा के कसरी विकास निर्माणको काम भइरहेको छ, पूर्वाधार निर्माणको काम भइरहेको छ र यहाँबाट जनताले, नागरिकले सेवा सुविधा के कसरी पाइरहनु भएको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 17 भनेपछि जनघनत्व हिसाबले पनि धेरै भएको होइन, क्षेत्रफलको हिसाबले पनि धेरै भएको वडाको रूपमा चिनिन्छ होइन। यहाँ निर्वाचित भएर आउनुभएको पनि 3 वर्षभन्दा प्लस समय भइसक्यो होइन। अहिले यहाँसम्म आइपुग्दाखेरि त्यति बेला जति बेला तपाईँ निर्वाचनमा जानुभएको थियो, जनताका एजेन्डा जनतासँग जाँदाखेरि यो गर्छु त्यो गर्छु अथवा यो वडाको आवश्यकता यी छन् भनेर आफ्ना एजेन्डा पनि राख्नु भएको थियो, पार्टीका घोषणापत्रका कुराहरू पनि थिए होइन। फर्केर हेर्दा कति पुरा भयो ती कामहरू?
अब घोषणापत्रमा हामीले एउटा लिएर नागरिकको घर घरमा हामीले यो गर्छौँ होइन, हामी जितिसकेपछि हामीलाई एउटा विश्वास गर्नुहोस् भन्ने चाहिँ अनुसार हामीले धेरै कामहरू वडा नम्बर 17 मा घोषणापत्रका आधारमा हामीले त फेरि हाम्रो घोषणापत्र सँगसँगै सबै दलको घोषणापत्रलाई आधार मानेर राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ जित्ने त एउटाले हो, तर सबैको इच्छा थियो, तर सबैको इच्छालाई एकै ठाउँमा राखेर हामीले सेवा दिने कुराहरू हो। तर यो हाम्रो सबभन्दा निड बेस नागरिकसँग असाध्यै नजिकबाट छिटो उहाँहरूको कुरा हामीले सुन्नुपर्ने अथवा उहाँहरूलाई लागेको कुरा भन्ने स्थान नै वडा कार्यालय हो। त्यति मात्रै नै
जनताको घर दैलोको सरकार, स्थानीय सरकार भइहाल्यो, त्यसमाथि वडा सरकार। हजुर।
त्यसमा पनि के छ भन्दा हामीले गर्नुपर्ने काम 36वटा सिफारिस, यो हाम्रो कार्य सम्बन्ध नियमित कार्य चाहिँ कार्य हो। अब मृत्यु दर्ता, जन्म दर्ता होइन देखि लिएर अब यो नाता प्रमाणित, वैदेशिक रोजगारमा डकुमेन्टहरू चाहिँ भेरिफाई गर्ने कुराहरू, त्यति मात्र होइन अविवाहित प्रमाणित लगायतका थुप्रै अब यो घरबाटो फुकुवा चार किल्लादेखि लिएर धेरै कुरा लेनदेन सबै कुराहरू हामीले चाहिँ वडाबाट कार्य दैनिक गरिरहेको कुराहरू हो। त्यो बाहेक यो हाम्रो दैनिक पर्छ नै।
यो त दैनिक भइहाल्यो, गर्नु पर्यो। कति सन्तुष्ट छन् नागरिक भन्ने हो।
यसभित्र पनि कति सुधार गर्नुपर्ने कुराहरू हिजोका दिनमा र आजको दिनमा धेरै फरकता छ। घोषणापत्रसँग जोडिरहँदाखेरि घोषणापत्रमा हामीले गरेका कुराहरू 75% हामीले काम गरिसकेका छौँ। म के भन्न चाहन्छु भने त्यसमा 75% चाहिँ गरेको, हजुर, त्यो अनुसारको मलाई भएको, मलाई त्यो एउटा लिपिबद्ध रूपले हामी चाहिँ अब वार्षिक रूपले हामीले सार्वजनिक सुनवाई सँगसँगै गरेका कामको, वार्षिक रूपले गरेका कामको सार्वजनिकरण र अब गर्नुपर्ने कामको भावी योजनासहित हामीले सम्पूर्ण यो टोल विकास आमा समूह यहाँको नागरिकहरूलाई हामीले सार्वजनिकरण दैनिक वर्ष गरिराखेकै छौँ।
जति बोल्नु भएको थियो, जति लेखेर जनतासँग भोट माग्नु भएको थियो, त्यसको 75% काम पुरा गर्नुभयो।
त्यो एउटा ठाउँमा छ। अर्को चाहिँ हाम्रा योजनाहरू चाहिँ हाम्रो रातो किताबमा आइसकेपछि हामीले सबैलाई, सबै टोललाई सबैलाई जानकारी पनि गराउँछौँ नै। त्यसमा अब बाट पूर्वाधारको हिसाबले धेरै हामीले पूर्ण गरेका छौँ, जहाँ कि हिजो चाहिँ जुत्ता खोलेर हिँड्नुपर्ने नहर पानी भनौँ न बाटैमै थियो भने अहिले हामीले ती बाटाहरू सर्लक्क नागरिक सहज रूपले यातायातका साधन आवतजावत गर्ने र त्यति सहजीकरण गरेका छौँ हामीले भने। अब यो हाम्रो वडा फेरि सबैभन्दा जनसङ्ख्याको हिसाबले ठुलो छ र सँगसँगै जनघनत्वको हिसाबले पनि त्यत्तिकै ठुलो छ, क्षेत्रफलको हिसाबले कम भए पनि। यो फेरि यो वडा चाहिँ 6वटा वडाको केन्द्रबिन्दु हो। अब सिद्धार्थ हाइवे पनि यहीँ पर्छ, यो बाटो बुटवल जाने, त्यसपछि पृथ्वी चोक हुँदै यता काठमाडौँ पनि जाने यो यही सेन्टर हो। त्यति मात्र होइन, 21, 33, 22, 15, 8, 9 देखि लिएर 6, 7 को सेन्टरमा पर्छ हाम्रो वडा। यो सबै ठाउँका नागरिकको घर जग्गा फेरि हाम्रो वडामा छ। त्यति मात्र होइन, देशैभरिको नागरिकको बसोबास व्यवसाय हिसाबले होस्, यहाँ विभिन्न व्यवसायमा आबद्ध सँगसँगै आउने एकदमै बढ्दो छ।
बसाइ सरेर आउने।
हामीले धेरै बाटाहरू त्यहाँ पानी नभएको ठाउँमा पाइप विस्तार सँगसँगै पानीको व्यवस्थापन, अब बत्ती नभएको ठाउँमा लाइनको व्यवस्थापन, न्यूनतम आवश्यकता मान्छेका पानी, बत्ती होइन, यातायातको सुविधाको लागि हाम्रो पहिलो प्राथमिकतामा छ नै भएको छ भने अब त्योभन्दा पनि बाटोघाटो मात्रै पूर्वाधार मात्रै विकास होइन, मानिसको चेतना सँगसँगै शिक्षा स्वास्थ्यमा पनि पहुँच कसरी नागरिकलाई दिने त भन्ने उद्देश्यका साथ अहिले हामीले भर्खरै नै शहरी स्वास्थ्य केन्द्रलाई प्रबन्धन केन्द्रको रूपमा गर्ने हाम्रो घोषणापत्रमा थियो, हामीले पूर्ण गरेका छौँ। अहिले हाम्रो शहरी प्रवर्धन केन्द्र सुरु भएर यो हाम्रो पोखरा महानगरपालिकाकै एउटा गौरवको योजनाभित्र पर्छ शहरी प्रवर्धन केन्द्र।
हजुर, तपाईँ जनप्रतिनिधिसँग सोद्धाखेरि होइन, अब व्यस्त पनि हुनुहुन्छ होइन, रातो दिन जनताको काम भएर खटिरहेको पनि छ होइन, तर अलिकति तपाईँलाई जनताको नजरबाट हेर्दा जनप्रतिनिधि भनेका चाहिँ अलिकति यो झुक्क्याउने खालको, जे बोल्छन् उनीहरू त्यो गर्दैनन् भन्ने खालको भनेको नकारात्मक टिप्पणीहरू सामाजिक सञ्जालहरूमा अत्याधिक देख्न पाइन्छ, कस्तो लाग्छ?
म थोरै यो अलिकति यसो छ, नागरिकको अपेक्षा असाध्यै धेरै छ, हाम्रो साधन स्रोत सीमित छ। त्यति मात्र होइन, हाम्रो कार्य सम्पादन शैली र नीतिगत कुरा झन्झटिलो छ। जति हामीले एकदम चाहन्छौँ नि, यहाँ जनप्रतिनिधिले मात्रै चाहेर पनि हुँदैन, कर्मचारीले मात्रै चाहेर पनि। हाम्रो कम्युनिकेसन बिचमा संविधानले नै के गरेको छ, दुवै यता जनप्रतिनिधि, जनताको जनप्रतिनिधि पनि कर्मचारी पनि के हुनुपर्छ, समन्वय गरेर काम गर है भनेर हामीले बनाएको छ। यहाँ त्यो भएको हुनाले कतिपय कुराहरू यो कानुनी झन्झटिला छन्, एउटै कुराहरू 10 पटक घुम्न पर्ने होइन, ती केही न केही कुरा नपुग्दा हामीले सिफारिस गर्न नसक्ने ती जटिलता छन्। मान्छेको के सोचाइ छ भने ए तिमीलाई हामीले भोट दिएको अहिलेको अहिले हुनुपर्छ, त्यो काम डकुमेन्ट पुगेको छ छैन, त्यो हुँदैन, तिमीले गर्नुपर्छ, यति यति सानो साइन त गरिदेऊ न भन्ने कुरा आउँछ। त्यो हामीलाई पनि गरिदिउँ गरिदिउँ त लाग्छ, तर कतिपय नीतिगत कुराले त्यो भोलि हामीलाई नै यो कुर्सीमा बसिसकेपछि हामीलाई त्यो छुट छैन, जानिन, कानुन जानिन भन्ने छुट पनि छैन, कानुनभन्दा विपरीत काम गर्ने छुट पनि छैन। त्यो भएको हुँदा कतिपय नागरिकको आक्रोश चाहिँ एकदमै छिटो भइदियो हुन्थ्यो भन्ने छ। अहिले फेरि यो जुन यो डिजिटलले मान्छेलाई जति हामीले मोबाइलमा एउटा हेर्न मन नलागे अर्को हेर्छौँ, त्यसरी नै काम भइदियो हुन्थ्यो भन्ने छ। तर त्यति डिजिटल प्रवृत्तिमा अझै हाम्रो देश र हाम्रो सरकार अझै पूर्ण छैन, के के कुराहरूमा छ। अझै हामीले यो कागजी डकुमेन्टहरू घुमाउनै पर्ने ती आवश्यकतै त्यो डेभलप त्यही नै छ सिस्टममा।
ती भएको हुनाले नागरिकलाई अलिकति भनेको बेला भएन कि भन्ने लाग्न सक्छ। तर समग्रमा भन्ने हो भने अहिले जतिसुकै भने नि सबैभन्दा नागरिकको नजिकको र नागरिकका आवाज सुन्ने र उहाँहरूलाई परेका पीर मर्कामा उभिने स्थानीय सरकार नै हो। उहाँले जतिसुकै कुरा गरे पनि जति एक दुई होला सबैले खुसी पार्न त सकिन्न, तर जहाँसम्म लाग्छ जनता खुसी छन्। कसैले एक दुईजनाले भन्दैमा समग्र यो जनप्रतिनिधिबाट सबै जनप्रतिनिधि त्यस्तै हुँदैन नि त। अब एक दुईजनाले
होइन, उनीहरू गुनासो गर्छन् कि हामीले निर्वाचित गरेको जनप्रतिनिधि हामीले नमस्कार गर्दा फर्काउँदैन।
अब यस्तो छ, अब कतिपय कुरा आफ्नो नेचरल्ली कुरा पनि हुन्छ, कतिपय हामीले चाहिँ हामी धेरैसँग ठोक्किनु पर्ने हुन्छ। ठोक्किँदाखेरि अब उहाँले मलाई चिन्नुभयो भन्नुहुन्छ होइन, कहिले मानवीय स्वभाव हो, कहिलेकाहीँ आफ्नो चिन्न पनि सकिएला, कहिलेकाहीँ नचिनेको जस्तो पनि हुनसक्छ, मैले देखेको त भन्ने हुन्छ। हामी र उहाँले एकजनालाई भेट्नुहुन्छ, हामीले हजारौँजनालाई भेट्न पर्ने, उहाँको कुरा सुन्न पर्ने हुँदाखेरि त्यहाँ काहीँ न काहीँ कन्फ्लिक्ट भएको जस्तो हुनसक्छ। जहाँसम्म लाग्छ हामी जनप्रतिनिधि, हामी जनताकै सेवक हो, उहाँहरू अभिभावक हो, हामीले चाहिँ त्यस्तो गरे जस्तो लाग्दैन। काहीँ त्यस्तो भएको छ भने पनि हामी सुध्रिने, करेक्सन हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब निर्वाचनमा प्रतिबद्धता जनाएका मध्ये 75% काम गरे भन्नुभएको छ, त्यो बाँकी।
हजुर, त्यसमा मैले अघि थोरै तपाईँले जोड्न खोजेको सहरी प्रबन्धन केन्द्र बनायौँ हामीले।
हजुर,
अहिले अटिजमको जुन 10वटा अपाङ्गमध्ये एउटा अपाङ्ग त अटिजम पनि हो, त्यो महानगर स्तरीय यो हाम्रो स्रोत केन्द्र स्तरीय हाम्रै महतगौडामा त्यो बनाएका छौँ, शिक्षामा पहुँच, त्यसपछि प्राविधिक शिक्षालाई अगाडि बढाउने भन्ने कुरा पनि हामीले त्यसमा जोडेका छौँ भने अब हाम्रो गुप्तेश्वर क्याम्पसलाई प्राविधिक शिक्षा अगाडि बढाउने भन्ने कुरा पनि थियो, त्यतिखेर हामीले राखेका थियौँ। अहिले हाम्रो होटल म्यानेजमेन्ट त्यहाँ चलिरहेको छ। हामीले त्यहाँको क्युबिएको लागि, त्यहाँको भवन व्यवस्थापनको लागि हामीले ओडाको पहल, त्यहाँको जागरुकता महानगरको पोलिसीमा मिट गरेर त्यहाँ सफलता भएको छ। त्यति मात्र होइन, हामीले यो ग्रिनरी यो सिद्धार्थ हाइवेको डिभाइडरमा अहिले वृक्षारोपण गरेर पुरै हाम्रो महानगरले हाम्रो ओडाले गरे हो कि यो कस्तो हुन्छ भने यहाँ मैले थोरै जोड्नु पर्दा यो ओडाले मात्रै गरेको ओडाको विकास मात्र होइन, ओडाले गरेपछि महानगरको विकास हो के। महानगरको पोलिसीमा मिट भएर ओडालाई एउटा जिम्मेवारी दिएर यो गर भनेर सिलिङ दिएर गरेका कुरा हुन्। यहाँ ओडा सफल हुने महानगर असफल हुने कुरा होइन, ओडा सफल भएपछि महानगर सफल हुने हो। यहाँ काहीँ न काहीँ यो ल्याकिङ छ, तर हामीले समग्र बजेट बनाउँदाखेरि समग्र सबै 33 वटाको बजेट बनाउँदा त्यहाँको भू राजनीति अथवा त्यहाँको भूगोलको अवस्था, त्यहाँको शैक्षिक पूर्वाधारलाई आधार मानेर गरेको हुन्छ। र ओडामा हामीले जति गर्छौँ ती निड बेसहरूलाई हामीले तल लैजाँदाखेरिका हाम्रो काम गर्ने शैलीका कुरा फरक होला नि, तर नीतिगत कुरा एउटै हो। त्यो भएको हुनाले अहिले हाम्रो वडामा समग्र कुरा गर्ने भने धेरै पूर्वाधारको विकास भएको छ अहिले।
अझ भनौँ न, अहिले महानगरले अझ यसरी भनौँ न, देश सङ्घीयतामा गयो होइन, अधिकार विकेन्द्रीकृत गर्ने हो भनेको केन्द्रमा मात्रै राख्ने होइन भने जस्तै महानगरले पनि महानगरमा भन्दा वडाहरूमा बजेट बढी पठाएको छ।
अब यस्तो छ, पहिला म नै कार्यपालिकाको सदस्य हो, त्यहाँभन्दा अगाडि के थियो भन्दा सबै चाहिँ खर्च केन्द्र हाम्रो महानगरमा थियो, राजस्व बुझाउन सबै 33 वटाको महानगर आउनुहुन्थ्यो, अनि इन्जिनियरको इस्टिमेट गर्नु पर्यो भने महानगर धाउनुहुन्थ्यो। अहिले 33 वटामा खर्च केन्द्र छ, 33 वटामा इन्जिनियरहरू छ, अनि इस्टिमेट यहीँ हुन्छ, पेमेन्ट यहीँ हुन्छ, अनि राजस्व तिर्न पनि यहीँ आउनुपर्छ। सबै समस्याहरू यहाँ छ। केही केही मेन जटिल कानुनी वडाबाटै सम्पन्न हुन्छ।
भनेको वडाबाटै काम सम्पन्न
महानगरमा त कानुनका कुराहरू केही मिलेन, कानुन शाखामा जाने कुराहरू होस्, ठुला आयोजनाहरूमा चाहिँ परामर्श गर्ने कुराहरू होस् होइन, अब केही अब त्यस्तो निम्न आय भएका अब सहयोग लिनु पर्यो भने महानगर प्रमुख उपप्रमुखले गर्ने कुरा हुन्छ, हामीले सिफारिस हाम्रै सिफारिसमा उहाँहरूले गर्ने हो। कनेक्ट छ के यो हाम्रो विकास महानगरको, वडाको विकास महानगरको विकास, महानगर विकास देशको विकास हो। तर त्यहाँ काहीँ न काहीँ चाहिँ व्यक्तिले गरे जस्तो अनि संस्थाले नगरे जस्तो, यहाँ राधिकाले गरेको होइन कि वडा अध्यक्षले मेरो कर्तव्य हो र या हामीहरू टिम छ, 5 जना सदस्य हुनुहुन्छ, कर्मचारी टिम छ, हामी जोइन्टली गरेको, एकजना व्यक्तिले गरेको होइन। यहाँ काहीँ न काहीँ मैले गरेको, मैले ल्याएको। अहिले पनि म योजना वडामा हामीले योजना बनाउँछौँ, प्रदेश सरकारले बनाउँछ। यहाँ टोल टोलमा के प्रवृत्ति बढेको छ भने फलानालाई भनेर मैले ल्याएको, फलानाले हालिदिएको, यो सरकारको पोलिसीमा आएको भन्ने कुराको विकास छैन कि फलानाले भनेर ल्याएको भन्ने विकास, जसले नै प्रवृत्ति र बिचमा खेल्ने प्रवृत्ति छ।
जसले नै
यो जसले ल्याए पनि तीनटा सरकारको सङ्घ प्रदेश स्थानीय सरकार जसले पोलिसीमा रहेर यहाँको आवश्यकतालाई ठानेर स्थानीय सरकारको र स्थानीय ओडाको सिफारिस बिना कुनै योजना आउँदैन। ल, ओडाले सिफारिस कुनै ओडा के अरे योजना सम्पन्न हुँदैन।
ठिकै छ, यहाँले अगाडि भन्नुभयो नि, अब त्यो 75% त पुरा भयो, बाँकी रहेको 25%।
अब यसो छ, हामीले 75% केही केही कुराहरू घोषणापत्र बनाउँदा पनि हामीले धेरै ध्यान दिनुपर्छ भन्ने कुरा मलाई पनि फिल भएको छ। यो अमूर्त कुराहरू हुन्छ नि, अमूर्त कुरा र भोलि चाहिँ हामीले बोलेर मात्रै नभएर त्यो सम्भव छैन है भन्ने कुराहरूको बनाउँदा अलिकति त्यसलाई ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। केही केही कुरा हाम्रो बसभन्दा सङ्घीय सरकारले गर्ने कुराहरू हामीले राखेर त भएन, पहल गर्ने कुरा रह्यो होइन। त्यस्तै अहिले अब सार्वजनिक शौचालयको कुरा थियो। अब सार्वजनिक शौचालय पनि हामीले एउटा बनाएका छौँ शहीद चोकमा, जुन अहिले हाम्रो ठ्याक्क त्यतिखेर त्यो के कन्सेप्ट थियो भने त्यहाँ चुनाव हुने, गणना त्यहीँ हुने, वरिपरि सार्वजनिक शौचालय छैनन्, कार्यालय मात्रै छन्, कार्यालय बन्द हुने, त्यहाँ पब्लिकहरूलाई गाह्रो हुने भनेर अहिले जो यो शहीद चोकको यतापट्टिको विजय ढकाल स्मृति प्रतिष्ठानको यतापट्टि हामीले सार्वजनिक शौचालय हाम्रो महानगरकै पहलमा, वडाकै पहलमा हामीले त्यहाँ बनाएका छौँ। एउटा त्यो थियो। स्वास्थ्यको प्रवर्धन केन्द्र बनाउने थियो भने त्यो हामीले बनाएका छौँ। प्राविधिक क्याम्पसका कुराहरू बनाएका छौँ। शिक्षालाई जोड दिनको लागि हामीले त्यही किसिमको ट्रेनिङ र अनि म हुँदै नै अहिले दुईवटा पार्टी स्कुलमा, जानकी स्कुलमा दरबन्दीको कमी थियो, त्यहाँ चाहिँ पहलता गरेका छौँ भने त्यति मात्र होइन, यहाँ महिलाहरूलाई विशेष गरेर सिप सिकाउने कुराहरू होस्, अनि हामीले हाम्रो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा नियमित चेक जाँच गर्ने गर्भवती महिलाहरूलाई पोषण प्याकेज दिएका छौँ। ज्येष्ठ नागरिकहरूलाई यदि निम्न आय भएको छ भने हिमालय आकाशमा कोर्डिनेसन गरेर फ्रीमा के अरे मोतीबिन्दुको अपरेसनमा हामीले पहल गरेका छौँ। त्यति मात्र होइन, यहाँका युवाहरूलाई कसरी उद्यमी बनाउने भन्ने महिला र पुरुषलाई हामीले पटक पटक सिप स्किल ट्रेनिङ दिएका छौँ। महानगर प्रवर्धन केन्द्र जुन छ त्यहाँ पनि ट्रेनिङमा पठाएका छौँ भने ओडाले पनि त्यस्तै किसिमका चाहिँ विशेष गरेर अब यो उत्पीडित वर्गका, दलित वर्गका छोरीहरूलाई पनि अझ माथि लैजानको लागि उनीहरूलाई छुट्टै एउटा सिप विकास दिएका छौँ। लगायतका आमा समूह टोल विकासलाई त्यहाँको आमा के अरे एउटा आवश्यकता अनुसार हामीले सबै कुराहरू चाहिँ व्यवस्थित गरेका छौँ। अब हाम्रो व्यवस्थित हुन केही केही बाँकी छ र ती बाँकी भएका कुराहरूलाई हामीले गर्न सक्ने अझै हाम्रो 2 वर्ष छ, हामीले गर्छौँ। हामीले गर्न नसक्ने हामीले चाहिँ सम्बन्धित हाम्रा 3 सरकार छन् नि त, त्यहाँ गएर पहलता गर्ने कुरा रहन्छ नै र प्रयास रहन्छ र हामीले त्यो गर्नुपर्छ भन्ने म पक्षमा छु।
शत% दिने प्रयास हुन्छ।
र अर्को कुरा हामीले पार्क निर्माणका कुरा थिए, पार्क सरसफाइको कुराहरू थिए। हामीले दुईवटा पार्क अहिले बनाएका छौँ, जुन यो डेमसाइड पार्क हामीले बनाएको, माछापुच्छ्रे प्रतिबिम्ब पार्क छ, लगायतका पार्कलाई व्यवस्थित गर्ने, हामीले यो एउटा खेलकुद मैदान बनाउने भन्ने हाम्रो पोलिसीमा थियो। खेलकुद मैदानसम्मको लागि हामीले दुईवटा बाटो बनाइसक्यौँ, अहिले पनि बजेट व्यवस्थापन छ, त्यहाँ बाटो बन्छ र फुर्से खोलाको आडमा एउटा ऐतिहासिक विभिन्न खेल आयाममा थप्ने चाहिँ बनाउनुको लागि
उद्देश्यमा सफल हुन सक्नुहोस्। शुभेच्छा, शुभकामना। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ सरलाई, यो आफूले गरेका कामको केही भन्ने मौका दिनुभएकोमा धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष राधिका शाही योगीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।